आज पनि मन्दिर आइपुगेको जानकारी गराउँदै यहाँलाई गणेश भगवानको दर्शन गराउँछु ल। हिजो दिउँसोसम्म राम्रो मौसम थियो, तर आज बेलुका पानी ठुलो ठुलो मुसलधारे पऱ्यो, त्यसपछि आज चाहिँ मौसम छोपेको छ ल। मैले गणेश भगवानको दर्शन गराएँ, शिव भगवानको अगाडि आएको छु। सम्झिनुहोस् ल, साउनको महिना है। आज 2083 साल साउन 28 गते बिहीबार। हिजो बेलुका यत्रो धेरै ठुलो पानी पऱ्यो कि मैले भिडियो पनि पोस्ट गरेको थिएँ। ए नमस्कार सेवारो अनि गुड मर्निङ ल सबैजनालाई। म यहाँलाई भित्रैसम्म छिरेर मेलैसँग देवीको दर्शन गराउँछु ल। म भित्र छिरेँ है। हाय, राम्रो थियो हिजो र अस्तिको दिन, आज सबै छोपे फेरि कस्तो राम्रो हुँदा हुँदै। ल नरिवल फुटाउने ठाउँ, भक्तजन दर्शन गर्दै हुनुहुन्छ। बिस्तारै छिर्छु। हुन्छ, अखण्ड दीपको दर्शन गर्नुहोस् ल। श्रद्धेय गुरुहरूले बाती तेल थपेर है ल यसलाई निम्न दिनुहुन्न। अखण्ड दीप जहिले पनि मैले यहाँलाई भिडभाड नहुँदा दर्शन गराइरहेको हुन्छु। अब नागदेवता, त्यस पछाडि बिस्तारै अगाडि बढ्छु अनि मूल थानमा आइपुगेको छु ल। मेरो सबै मनोकाङ्क्षा पुरा गरिदिनुहोस् भनेर ढुङ्गे ठाउँ पाथीभरा भनेर विशेष जहाँ जहाँबाट आएर दर्शन गरिन्छ नि यहीँ हो ल। मैले यहाँलाई सधैँ देखाउने गरेको छु यो मूल ठाउँ ल पाथिभराको। त्यस पछाडि भक्तजन दर्शन गर्दै हुनुहुन्छ। यहाँ आइपुगेँ हाम्रो गुरु, दर्शन गुरु ल, देवीको दर्शन गर्नुहोस् ल। हावा अलिअलि चल्दैछ, भरे दिउँसो दिउँसो मौसम खोल्छ क्या, पाउको पनि दर्शन गर्नुहोस्। थाहा नै हुँदैन यहाँको मौसम। कृपया पाथिभरा देवीको दर्शन गर्दा आउँदै हुनुहुन्छ भने प्लास्टिक रेनकोट बोक्नुपर्छ। कस्तो मजाले घाम लागिरहेको हुन्छ, कहिलेकाहीँ मुसलधारे पानी परिरहेको हुन्छ। पुरानो घन्टी पनि सुनाउँछु ल। आज 2083 साल साउन 28 गते हाम्रो दुर्गे के हो किन टोलाको हाम्रो सुरक्षाको सरहरू नमस्कार नमस्कार। श्रद्धालु भक्तजन चढाउनु भएको भेटी दाजु सन्चै हुन्छ। कृपया यहाँको मौसम भरे हुँदैन, त्यही कारणले गर्दाखेरि मैले यहाँलाई सधैँ भन्ने गरेको छु, दर्शनमा आउने तयारीमा हुनुहुन्छ भने प्लास्टिक रेनकोटहरू बोक्नुपर्छ। एकैछिनमा भिजिने गरी पानीले बसाल्छ, कहिलेकाहीँ मजाले सबैतिर हिमालहरू देखिने गरी घाम लाग्छ। पाथिभरा भगवती आमाले हामी सबैको रक्षा गरून् भन्दै आज साउनको 28 गते भदौ लाग्न आँट्यो। सबैजनालाई पाथिभरा मन्दिरबाट नमस्कार।